Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Madhyapur नगरपालिका 9 निकोसेरामा घर झगडाले परिवारमै सखाप भएको प्रहरीले प्रारम्भिक निष्कर्ष निकालेको छ। घटनास्थलमा फेला परेका प्रमाण र घटनाको प्रकृति हेर्दा श्रीमती र छोराको हत्या गरेर सुदीपले आत्महत्या गरेको प्रहरीको भनाइ छ। शुक्रबार साँझ 36 वर्षीय सुदीप अधिकारी, 34 वर्षीय श्रीमती सम्झना र 16 वर्षीय छोरा सुशान्तको घरभित्रै फरक फरक कोठामा शव फेला परेको थियो। श्रीमती र छोराको टाउकोमा गहिरो चोट भए पनि घरमा बाहिरी मान्छेको प्रवेश नदेखिएकाले सुदीपले नै हत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक निष्कर्ष छ। हत्यामा घरकै दाउ धारिलो हतियार प्रयोग देखिएको प्रहरीले जनाएको छ। प्रहरीले सुशान्तको शवसँगै दाउ फेला परेको थियो। त्यस्तै हत्यामा प्रयोग भएको अचानो भान्सा कोठामा फेला परेको प्रहरीले जनाएको छ। श्रीमती र छोराको हत्या पहिले भएको र पछि आफूले आत्महत्या गरेको देखिन्छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीले भने आमा छोराको शव गनाएको छ, तर उनको त्यस्तो छैन। पहिलो तलाको ढोका नजिकै कुकुर मरिरहेको अवस्था छ। त्यसको भित्र छोराको कोठा रहेको र उनको शव आफ्नै बेडमा छ। हत्याको समयमा उनले केही सङ्घर्ष गरे जस्तो देखिन्छ। उनको टाउकोमा गम्भीर चोट छ। शवले थिचेको अवस्थामा दाउ फेला परेको छ। घोप्टो परेको उनको शव पहेँलो कपडाले ओढाइएको छ। त्योभन्दा माथिल्लो तलामा आफ्नै बेडमा श्रीमतीको शव दायाँपट्टि पल्टिएको अवस्थामा छ। उनको पनि टाउकोमा गहिरो चोट छ। उनको शवलाई सेतो कपडा ओढाइएको छ। शव गनाएको छ। योभन्दा माथिल्लो तलामा रहेको किचनमा सुदीप लडिरहेका छन्। टोयलेटमा भमिट गरिएको छ। त्यो भमिट प्रहरीले परीक्षणका लागि पठाएको छ, तर उनको शरीरमा कहीँ कतै चोट देखिँदैन। अरूको भन्दा उनको लास आलै देखिन्छ। नजिकै कुकुरलाई पानी दिने गरेको भाँडो छ। भाँडोमा भएको पानीमा झिङ्गा मरिरहेका छन्। सुदीपको पनि हातमा पहेँलो केही लागेको देखिन्छ। एउटा कचौरामा चम्चासहित केही वस्तु सुकेको अवस्थामा छ। त्यो सल्फर विष भएको प्रहरी अनुसन्धान टोलीको अनुमान छ। यी सबै प्रहरीले परीक्षणमा पठाउने तयारी गरेको छ। किचनमा भेटिएको दाल भातमा नै विष घोलेर खुवाएको हुन सक्ने देखिएपछि त्यहाँ रहेका बाँकी अंश परीक्षणका लागि सङ्कलन गरिएको छ। शनिबार बिहान घर पछाडि रहेको धानबारीमा प्रहरीले दुईवटा सल्फरको बट्टा फेला पारेको छ। घरको दक्षिणतर्फ फेला पारेका ती रित्तो बट्टा पनि परीक्षण गरिने महानगरीय अपराध महाशाखा प्रमुख एसएसपी दीपक थापाले बताए। यी सबै परीक्षणपछि मात्रै प्रश्न भन्न सकिन्छ। अन्य कारणबारे पनि हामीले बुझिरहेका छौँ, एसएसपी थापाले भने। घटनास्थलको प्रकृति हेर्दा घटना पूर्व योजनामा नै भए जस्तो देखिने एक प्रकारले प्रहरीले बताएका छन्। पूर्व योजना जस्तै देखिन्छ। शवलाई काप्रो उडाइएको छ। आमा छोरा मारेकै दिन कुकुर पनि मारिएको छ। आफ्नो माथि केही चोटपटकै छैन। यही सल्फर पनि भेटियो भनेपछि त घटना सहजै अनुमान गर्न सकिने अवस्था छ, शनिबार बिहान ती प्रहरीले भनेका छन्। पोस्टमार्टम, फरेन्सिक परीक्षण र विस्तृत अनुसन्धानबाट थप प्रश्न हुने भए पनि अहिलेसम्मको अनुसन्धानले सुदीपले आमा छोराको हत्या गरेर आफूले आत्महत्या गरेको निष्कर्षमा प्रहरी पुगेको छ। उनीहरूको घर ब्याङ्कले लिलाम गर्ने तयारी गरेको थियो, आफन्तले बताएका छन्। यस विषयमा पनि प्रहरीले बुझिरहेको जनाएको छ। स्थानीय र आफन्तका अनुसार घर नै ब्याङ्कले लिलाम गर्ने तयारी गरेपछि घरमा झगडा बढ्दै थियो। 2 लाख रुपियाँ ससुरालबाट लिएको ऋण पनि तिरेका थिएनन्। सुदीप घरको काम नगर्ने, रक्सी खाने, तास खेल्ने र खाली बाहिर हिँड्ने गरेको र त्यही कारण घरमा झगडा भइरहन्थ्यो। झगडा हुँदा आमा छोरा एकातिर र सुदीप अर्कोतिर हुन्थे। सुदीपका भाइले भनेका छन्, छोरो पढाउनु पर्ने, किन लत्तो छाडेको काम गर्नु भनेर भाउजूले सधैँ कराइरहनुहुन्थ्यो। ससुरालीको 2 लाख ऋणको विषयमा पनि उनीहरूबीच झगडा पर्थ्यो। यिनै कारण झगडा बढ्दै गएको र परिवार सखाप हुने अवस्थामा पुगेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखा।